Everybody, welcome live. मेरो तर्फबाट नमस्ते। एकदम चिसो छ आज। This Srijal and Nilam at service.
And yes, welcome to Call Kantipur. Guys, आज न्यानो न्यानो welcome तपाईँलाई, किन आज एकदमै चिसो बढेको दिनमा सो we thought कि हाम्रो भ्युवर्सहरूलाई चाहिँ एकदम न्यानो स्वागत गरौँ कल कान्तिपुरमा, which you watch every day 5 to 6 only on Kantipur TV HD मा।
Yeah, and so I hope you guys are staying warm, keeping yourself warm at the same time है। आज चाहिँ कतिजनालाई निकै नै अल्छी लागेको छ, यसो हात उठाइदिनुहोस् त। च्याट्ट लाएर मेरो नि हात उठ्छ होइन। आज चाहिँ मलाई पनि अलिकति दिनले गर्दाखेरि चाहिँ I feel very lazy lazy खालके वातावरण सृजना गर्दै हो कि जस्तो लागिरहेको छ, because it's so cold on top this पानी पऱ्यो, पानी परिसकेपछि I can imagine lot of people, they already don't wanna go out of the house. गर्मी भयो भने त ल हो भनिन्थ्यो होइन। Did you feel lazy this morning or not?
आज चाहिँ हो, आज चाहिँ मलाई बेडबाट उठ्न चाहिँ मनै थिएन, बट you have to होइन, उठेर बिहान रिफ्रेस पनि हुनु पऱ्यो अनि खाना पनि खानु पऱ्यो। सो आज चाहिँ अति नै अल्छी। आज चाहिँ it's like popcorn and coffee kind of day. आफ्नो बेडमा बसेर ल्यापटप मुभी हेरौँ, दिनभरि नै त्यसरी बिताउन पाए हुन्थ्यो जस्तो दिन हो आज चाहिँ। किनभने जाडो त अब जाडोको मौसम चलिरहेछ, बट पानी झरी परेको दिन चाहिँ अझ झन् जाडो बढ्छ होइन। सो अलि एकदमै न्यानो भएर मात्र बस्न मन लाग्छ। So Srijal, as I know that you're coffee lover, आज दिनभरि चाहिँ कति पुग्यो नि कफीको कपहरू चाहिँ?
I had two coffee as I woke up, I had a big mug of coffee. अनि त्यसपछि अघि आउनुभन्दा अगाडि पनि I just had this take away सानो। So I was having those, yeah. So आज चाहिँ I just had those two होइन। बट या आज चाहिँ हाम्रो काठमाडौँको सेरोफेरोमा नजिक नजिकैको ठाउँमा निकै नै हिउँ परिरहेछ होइन। सो धेरैजना हिउँ हेर्न भनेर पनि पुग्नु भएको छ। एन्ड गाइज, बाटो अलिकति स्लिपरी हुन्छ, चिप्लिरहेको हुन्छ। So take care of yourself. पानी परिरहेको छ, कतिखेर कहाँ पानी पर्छ ठेगान छैन। अहिले पनि घरि पानी पर्ने रोकिने भनेर भइरहेछ।
यस,
So take care of yourself, guys. र कतिजना कालिन्चोक पनि पुग्नुभयो होला हिउँ हेर्नलाई।
त्यही त, बिहान चाहिँ पानी परेर स्टार्ट भयो आजको दिन होइन। अनि दिउँसो फेरि अलिकति घाम झुल्क्यो, त्यसपछि फेरि अल स्टार्टेड रेनिङ अनि चिसो बढेको छ। अनि भर्खरै मात्रै मैले थाहा यस्तो हेरिरहेको थिएँ अब उसमा होइन, इन्स्टाग्राममा कि चन्द्रगिरीमा पनि हिउँ परेको रहेछ।
या
I really wanna see यो पालिको स्नोफल चाहिँ। सो I विस कि मैले कुनै टाइम यसो म्यानेज गरेर चन्द्रगिरीसम्म पुग्न पाऊँ कि होइन, कस्तो रमाइलो the snowfall.
गइहाल, छिट्टो गइहाल्यो, भोलि नै गइहाल्यो। What you can do is you can go early morning, बेलुकासम्म सोलाई त आइसक्छ नि त, अनि you can get updates हुन्छ नि। If you go tomorrow, if you go early.
एक दिन आउन भ्याउँछ र यस्तो चिसोमा हतार हतार हुँदैन जस्तो लाग्दैन?
No, it's कति नै टाढा छ र Chandragiri.
Because I have never been to Chandragiri.
It's not that far, it's just there. कति नै टाढा छ र जानलाई maximum, you live here in Baneshwar, so बानेश्वरबाट तिमीले त्यहाँ पुग्नु कति टाइम लाग्ला? बिहान तिमी 9-10 9 बजीतिर निस्क्यो भने पनि कलङ्की 8 बजे कट्ने हिसाबले होइन। त्यो no, you don't even have to do that यार। तिमी त साथी यता कृतिपुरको बाटोबाट गए पनि भयो नि। That's even more easy, it's more easy.
Yes, by distance पनि नजिक होला होइन?
बाइक र बाइकबाट जान अझै न छिटो पनि हुन्छ, किनभने गाडी चाहिँ सायद अलिकति माथि पुगिसकेपछि जाँदैन क्यारे होइन। बट if you go यता कृतिपुरको बाटो पछाडिबाट गयो भने चाहिँ अझ छिटो पुग्छौ त्यहाँनिर। And you can see, you can just come back हुन्छ नि। Maybe it'll take you one and one half to go there. 4-5 घन्टा घुमे भइहाल्यो। अनि त्यसपछि फर्के भइहाल्यो।
ट्राफिक जाम भएन भन्यो भने चाहिँ।
कलङ्की चोकमा जाम हुने, तर त्यही भएर यता कृतिपुरको बाटो जाऊ भनेर भनेको कारण चाहिँ and go in bike, to विलर्समा गयो भने अझै सजिलो चार विलर्समा भन्दाखेरि होइन। सो गाइज, I'm sure धेरैजना चाहिँ हिउँ परेर निकै नै एक्साइटेड हुनुहुन्छ होला र अब हेर्न जाने इच्छा पनि छ होला होइन।
Yes, just like me.
अब कतिजनाले हिउँ पर्छ, आइस पऱ्यो भने कस्तो हुन्छ भने देख्नु भएको छैन, फ्रिज खोलेर हेर्नुहोस्, रेफ्रिजरेटरमा आइस हुन्छ, त्यस्तो हुन्छ आइस चाहिँ है। So if you haven't seen it, but
त्यस्तो चाहिँ हुँदैन होला होइन? रियल स्नोफल चाहिँ त्यति हार्ड हुन्छ र?
ल,
It's like त्यो एकदमै soft हुन्छ।
no, not the snowfall, I said ice, I said ice, I didn't say snowfall, I said ice हुन्छ नि। सो अब कतिजनाको त फ्रिज बिग्रेर पनि त्यो तिम्रो त्यो ग्लेसियर जस्तै बनिसकेको हुन्छ क्या फ्रिजभित्र, टक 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 टक।
I know, त्यो फ्रिजरको एरियाभरि नै पुरा होइन आइस नै आइस जमेर त्यो लिटरली हेर्दा चाहिँ ग्लेसियरकै कुनै टुक्रा जस्तै देखिरहेको हुन्छ युजली घरमा चाहिँ होइन। So let's see if I can manage अनि टाइम भोलि चाहिँ।
So, but go if you want to go, if you really want to go होइन।
I really wanna go, किनभने चन्द्रगिरी पनि गएको छैन and on top of that snowfall भइरहेछ भनेपछि त it will really interesting Chandragiri visit चाहिँ।
It's gonna be fun. So अरू अरू ठाउँमा पनि स्नोफल भइरह होला होइन। So that are the two places that we get updates from. नजिक पनि छ काठमाडौँबाट जानलाई हो। अब फुलचोकी डाँडामा नि हिउँ पऱ्यो कि थाहा छैन, तर जेनरली त्यहाँ पनि परि नै रह हुन्थ्यो होइन। अलिकति हाइटमा छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पर्छ हिउँ।
यस।
So I think, yeah, this year has been pretty cold. यो वर्ष चाहिँ एक हिसाबले अलिकति चिसो भएको छ comparatively the past few years. हिसाबै गर्ने हो भने पनि हेर्नुहोस्, तपाईँहरू हिसाब गर्नुहोस् कति डिग्री सेल्सियस तल माथि तल माथि भएको छ भनेर। And whom do you wanna blame this to? It's the global warming that you wanna blame it to, हो कि?
हो, त्यो चाहिँ हो पक्कै पनि। किन भनेपछि अब कम्पेरिटिभली हेर्दा चाहिँ खास युजली धेरै जाडो हुनुपर्ने भनेको चाहिँ डिसेम्बर महिनातिर हो, जुन चाहिँ अब हाम्रो पुस महिनातिर पर्छ होइन। बट मैले आफै फिल गरेको पुस महिनामा चाहिँ मलाई त्यति जाडो फिल भएन, बट यो माघ स्टार्ट भइसकेपछि चाहिँ अलि जाडो बढाएछ होइन। सो मेबी अब म चाहिँ खास इन्डिया गएर आएर भएर पनि होला, मलाई धेरै जाडो लागेछ।
भाइ मानिन यो कुरा।
होइन, मलाई चाहिँ त्यस्तो भइरहेछ नि, खै किन हो, I don't know होइन। मेबी मलाई अहिले धेरै जाडो फिल भयो कि।
So yeah, the thing is, yeah, the weather has not been as it should be. हुन्छ नि, if you look at the past 5 years, 6 years को तपाईँको फोरकास्टहरू हेर्नुहुन्छ भने पहिलाको जुन चाहिँ वेदर्सहरू थिए त्यो अनुसार चाहिँ निकै नै चेन्जेस आएको छन्। हो, हाम्रो देशमा मात्र होइन, वर्ल्डभरि नै यो वेदरको समस्या चाहिँ भएको छ होइन। So yeah, for this first segment we definitely want to talk about the climate. त्यसपछि we want talk about technology, and at the last segment we want see how much do you know तपाईँको हाम्रो नेपाली शब्द चाहिँ यहाँलाई कतिको थाहा छ, कति थाहा छ तपाईँलाई भन्ने चाहिँ हामी जाँच लिन्छौँ तपाईँहरूको।
Yes.
बट सुरुमा let's talk about global warming. The main issue is about the carbon monoxide जुन चाहिँ तपाईँको एटमोस्फियरमा गएर बस्छ हुन्छ। सो त्यसपछि we've got layers of atmospheres होइन, एटमोस्फियरमा पनि दुई तिनवटा लेयर्सहरू छन् र त्यसपछि चाहिँ कुन चाहिँ लेयरबाट चाहिँ अब कहिलेकाहीँ कस्तो भनिन्छ भने त्यो जुन चाहिँ हाम्रो ओजोन लेयर छ, ozone is getting really thin every day हो। हाम्रो देशबाट त्यति धेरै धुवाँ ननिस्केला, तर अरू देशबाट, अरू फ्याक्ट्रीबाट कहाँ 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 हुन्छ, जुन चाहिँ देशमा चाहिँ ठुल्ठुलो इन्डस्ट्रियलाइज गरेका देशहरू छन् त्यहाँबाट चाहिँ निकै नै धुवाँ निस्किन्छ र गाडीको धुवाँ, त्यसपछि फ्याक्ट्रिजको धुवाँ र अरू अरू फ्याक्टर्सले गर्दाखेरि पनि ओजोन चाहिँ एकदमै सानो भइरहेछ। ओजोन हेज बिन डिप्लिटिङ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओजोन चाहिँ कमी भएको कारणले गर्दाखेरि हाम्रो स्ट्राटोस्फियर हो जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ सानसानो प्वालहरू पर्न थाल्छ। त्यो भइसकेपछि हार्मफुल सनरेजहरू चट्ट लगाएर पोल्ने गरी छिर्दिन्छन् होइन। सो त्यो भइसकेपछि चाहिँ it's harmful. Well, I'm not giving insight, म चाहिँ फेरि अब यसको वरिष्ठ के अरे एकदमै एक्सपर्ट चाहिँ होइन, बट या जेनरल आइडिया दिन खोज्दा चाहिँ हो, जुन चाहिँ हाम्रो एटमोस्फियरमा हावा छ, जुन चाहिँ लेयर छ, त्यो चाहिँ एकदम पातलो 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 हुँदै गएको कारणले गर्दाखेरि चाहिँ र अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ वेदर चेन्ज भइरहेको हुन्छ होइन। So what do you think about global warming?
Yes, definitely our global warming is a big issue. It's a very serious issue which is discussed all around the world होइन। अब के के कामहरू पनि भइरहेछ अनि अब हाम्रो देशमा चाहिँ पनि पक्कै पनि त्यसको इम्प्याक्ट परेको छ। त for that example, if you guys remember होइन, I think 2 years back होला, जुन पोखरामा चाहिँ ग्लेसियर लेक फुटेर जुन बाढी आएको थियो होइन। सो त्यो चाहिँ वान अफ the एउटा इक्जाम्पल नै हो ग्लोबल वार्मिङको, जुन नहुनुपर्ने त्यो अनएक्सपेक्टेड नै त्यो बाढी आएको थियो पोखरामा, जसले गर्दा एकदमै ठुलो धनजनको क्षति पनि भएको थियो। सो नेपालमा पनि त्यो देखिसकेको छ होइन, not just कि अब हाम्रो चाहिँ कन्ट्री स्टिल त्यति डेभलप भइसकेको छैन त्यो इन्डस्ट्री वाइज, त्यति हाम्रो कन्ट्री त्यति पल्युटेड पनि छैन in comparison to big countries like China भन्नुपर्दा इन्डिया नै, चाइना नै इन्डियाकै इक्जाम्पल लिउँ होइन, किनभने they are very developed countries अनि उहाँको चाहिँ अब इन्डस्ट्री नै एकदमै भास्ट छ होइन। तर अब हाम्रो still we are under developed country होइन, हामी डेभलपिङ कन्ट्री, तर हामी we are rich in natural resources हुँदाहुँदै पनि त्यो ग्लोबल वार्मिङको इम्प्याक्ट हामीमा पनि परिसकेको छ होइन। So I think it's a big issue होइन, it has to be dealt very soon जस्तो लाग्छ मलाई चाहिँ।
Yeah, I think not only us, everyone, and yeah, we're definitely a developing country, so not underdeveloped, developing, eh?
No, sorry, I was telling developing countries.
So yeah, we are a developing country र यस हामी हरेक किसिमबाट जसरी होस् हामी सबैजना मिलेर अगाडि पनि प्रयास गर्दैछौँ। र यो कसो विषय हो भने जुन चाहिँ अब हामी वेदरको बारेमा कुराकानी गर्छौँ, सायद अहिले हामीलाई के लाग्ला भने अब ठिकै छ, सबै थोक ठिकै अनुसार चलिरहेछ हो, जाडो भइदियो, एकचोटि पानी त पर्नु पर्ने नै थियो, पानी पऱ्यो र अब चाहिँ गर्मी महिना सुरु हुन्छ हो। हामीलाई पनि थाहा छ डेफिनेटली अब पानी पर्न साथ एकचोटि विन्टरमा सुरुमा पानी पर्दाखेरि चाहिँ अब चाहिँ चिसो हुन्छ र त्यसपछि अबको पानी परेपछि ओहो अब चाहिँ गर्मी सुरु हुन्छ है भन्ने हुन्छ। So that's definitely that's how HSS has been looking after the times. But looking over the years, तपाईँहरू एमाजोन हेर्नुहुन्छ भने Amazon is one of the biggest jungle in the world if you don't know guys. Yeah well yes, एमाजोनमा चाहिँ एकदमै चेन्ज भइरहेछ वेदर र कतिपय स्पिसिसहरू पनि त्यहाँ पाउन छाडिसके, त्यो टेम्परेचर नमिलेर के नमिलेर मरिरहेछन्। र अब काहीँ चाहिँ कस्तो भइरहेछ भने काहीँ चाहिँ सी लेभल्स बढिरहेछन्, काहीँ चाहिँ सी लेभल्सहरू घटिरहेछन् हुन्छ नि, काहीँ पानी थियो अहिले त्यहाँ पानी छैन र नहुनुपर्ने ठाउँमा पानी टन्नै छ अहिले हुन्छ नि। सो यसो यसो चेन्जेसहरू भइरहेछन् र एक हिसाबले के लाग्छ भने अब हो हामीले के कन्ट्रिब्युट गरेका छैनौँ त्यसमा जस्तो लाग्छ भने यो very wrong, we all contribute to the global warming. त्यही भएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै एभ्रिथिङ is going electric, गाडीजहरू पनि इलेक्ट्रिक गइसकेपछि इमेजिन गर्नुहोस् कति धुवाँ निस्किन्छ एउटा गाडीबाट होइन। सो यति धेरै एभ्री डे त्यो युज हामी गर्छौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा इलेक्ट्रिक गयो भने चाहिँ I'm sure the weather is gonna be much better in the coming days. र there is this joke, if you know, I don't know you call it a joke or not होइन, इबेमा एउटा मान्छेले के गर्यो भने उसले चाहिँ क्यानमा हावा बेच्न थालेको थियो क्या। अहिले कुरै कुरा सन्दर्भमा याद आयो मलाई। So what he did was he said that's oxygen हुन्छ नि।
क्यानमा चाहिँ हावा भरेर।
सो उसले चाहिँ 4 can, 5 can, 6 can, कतिवटा क्यानमा चाहिँ प्योर अक्सिजन भनेर बेच्नु उसले इबेमा राखिदियो। अनि इबेमा राखेर ऊ घुम्न गयो होइन। सो he thought that अब त्यो होला नहोला के छ, अनि he went on a trek.
Just try भने।
Yeah, it was just a joke खालको हिसाबले उसले अब त्यो हुन्छ नि के के गरेर नि के के बेचिरहने त्यो मान्छे। अनि त्यसपछि अल अफ अ सडन के भयो भने he got orders, फर्केर आयो ट्रेक कि कहाँबाट हाइक गरेर आयो, यसो हेर्छ ल ब्याङ्कमा त्यो जतिवटा थियो त्यो सोल्ड आउट भइसक्यो and people are looking for more of it. यसो हेऱ्यो, I think, yeah, I don't, this is a false news, a rumor not, but I think this has definitely happened. Can हावा बिक्न थालेको थियो एकचोटि होइन। So it was like pure oxygen भनेर I think most of the people from China bought it because it was so, अझ स्पेसल बेजिङबाट होइन, because full of smog, very polluted र मान्छेलाई स्वच्छ हावा पाउन नि गाह्रो।
यस,
सो अक्सिजन आ पछि I don't know.
it's like त्यो अमृत जस्तै होइन। अब त्यस्तो पल्युटेड कन्ट्रीमा, as Beijing is one of the most polluted country all around the world, so अब तिमीले भने जस्तै त्यहाँबाट नै अर्डर्सहरू बढी थियो भनेपछि त होइन, we can imagine how polluted that city must be. It is, but over the past years, it has decreased over the years हुन्छ नि। सो यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ जुनले गर्दाखेरि चाहिँ पछि असर नपरोस् वा हाम्रो देशमा ठुलो क्षति देखिया छैन वा कुनै सहरमा त्यस्तो देखिया छैन। सो अबको अर्को वर्ष जे पनि हुनसक्छ हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैजनाको चाहिँ सानो सानो रेस्पोन्सिबिलिटिजहरू हुन्छ। जहाँ पायो त्यहाँ आगो नबालिदिनुहोस्, प्लास्टिक नबालिदिनुहोस्, फोहोर नबालिदिनुहोस्। देखिरहेको हुन्छ कतिपय ठाउँमा चाहिँ अब फोहोर पनि बालिदिरहेको हुन्छ, फोहोर लिन मान्छे आएन, के गर्ने त अब घरमा गनाएर बसिरहेको छ फोहोर। But the best thing is बरु बालिदिन्छु, जाडोमा आगो पनि ताप्न हुन्छ, सबै थोक हुन्छ होइन। But that's wrong, don't do that. Yes तर अब ओभर the years हेर्नु पर्दा चाहिँ अब तराई बेल्टमा हेर्दा चाहिँ गर्मी चाहिँ असाध्यै बढाएको छ होइन। पहिला comparatively past few many years back हेर्नु, जस्तो 5-6 इयर्स अगाडि जुन अब लेभलमा गर्मी हुन्थ्यो, अहिले चाहिँ त्यो गर्मीको अब सपोज फर इक्जाम्पल चैत वैशाखमा नै जेठ असारको जस्तो गर्मी हुन स्टार्ट भइसकेको छ होइन। सो त्यो बिस्तारै भए पनि अब अलिअलि अब गर्मीको साइडबाट हुन्छ नि, त्यो हाम्रो कन्ट्रीमा पनि असर पर्न स्टार्ट भइसकेको छ होइन।
तर लाइक चैतमा चाहिँ पहिला पहिला गर्मी हुन्थ्यो क्या खास गरी।
होइन, गर्मी नहुने भनेको होइन, तर कसो जुन अब डिग्री वाइज जति अब लेभलको गर्मी हुन्छ नि चैत वैशाखमा, त्यो चाहिँ एक्सट्रिम लेभल भने it's usually जेठ असार अनि श्रावण हो। तर त्यो लेभलको गर्मी नै अब चैतमा स्टार्ट हुनु भनेको नि it's a sign of global warming नि त।
तर actually फागुन यस्तो हुन्थ्यो नि त पहिला पहिला चाहिँ तिम्रो ठ्याक्क फागुनबाट चाहिँ वा माघ पछिबाट भनौँ ठ्याक्क गर्मी स्टार्ट हुन्थ्यो नि त हाम्रो त। यतिखेर ठ्याक्क बिस्तारै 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 गर्मी सुरु हुन्थ्यो फागुन चैत होइन त।
यस,
सो फागुन पूर्णिमा हुन्थ्यो, त्यसपछि फागुनबाट चैत पुगुन्जेलसम्म त एक्सट्रिम गर्मी नै भइसक्थ्यो खास गरी। त्यो अनुसार चाहिँ हेर्ने हो भने सिजन्सहरू जुन जुलाईमा ठ्याक्क पानी पर्न सुरु हुन्थ्यो होइन।
अह
सो त्यो भइरहेको हुन्थ्यो। And if you know that पहिला पहिला चाहिँ दसैँ अब हाम्रो चैतमा हुन्थ्यो अरे होइन। र त्यसपछि no, the real Dashain used to be चैतमै जस्तो लाग्छ है मलाई, if I am not wrong guys, if I am not wrong, correct me if I am wrong here, but yeah, चैतमा चाहिँ दसैँ हुन्थ्यो अरे।
चैते दसैँ। अह
अनि त्यसपछि चाहिँ के हुन्थ्यो भने एकदमै गर्मी हुन्थ्यो नि त त्यो टाइममा। सो फ्रिजहरू हुँदैन थियो, तिमी मासु राख्थ्यौ, खसी काटिन्थ्यो सबै घरमा, अनि तर खाना बिग्दै जान्थ्यो, मान्छेहरू बिरामी बेसी हुन थाल्यो कि त्यो टाइममा। गर्मीले गर्दाखेरि खाना झन् छिटो बिग्रिन्छ नि त। सो पाहुना पनि आइरहने, त्यही त्यही खाना युज भइरहेको थियो। अनि अलिकति हाइजिनको प्रब्लमले गर्दाखेरि पनि त्यो गर्दाखेरि पनि दसैँ चाहिँ सारिएको रे भनेर चाहिँ मलाई एकजना व्यक्तिले भन्नुभएको थियो। यदि यो कुरा गलत रहेछ भने त्यो व्यक्तिलाई चाहिँ गएर म मजाले कान समातेर यस्तरी बटारिदिनेवाला चाहिँ, इफ त्यो व्यक्तिले भनेको कुरा गलत रहेछ भने।
अह यदि सही नै हो भने पनि it make a sense होइन। किन भनेपछि अब तिमीले भने जस्तै अब दसैँ it's all about मासु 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 होइन, अनि चिल्लो खानेकुराहरू। सो अब दसैँ भनेको अब हाम्रो असोज महिनातिर पर्छ नि, the best time of the year होइन। त्यति न धेरै गर्मी हुन्छ न धेरै जाडो हुन्छ, त्यतिखेर हामीले रमाइलो पनि गर्न पायौँ होइन, अनि आफ्नो मन परेको लुगा पनि, आफ्नो इच्छा आएको खानेकुरा पनि खान पाएँ। सो अब त्यो तिमीले भने चाहिँ अब रिजन पनि सही हो भनेपछि जुन जुन व्यक्तिहरूले त्यो चेन्ज गर्नुभयो, त्यो पनि एकदम थ्याङ्कफुल छौँ हामी उहाँहरूप्रति।
If you think logically होइन, लजिकली सोच्दाखेरि चाहिँ यो कुरा ठिक हो, because या हो गर्मी हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सारिएको भनेर भन्नुहुन्छ हो।
यस, किन फेस्टिभिटी चाहिँ एकदमै रमाइलो मुडमा मनाउन पाइयोस् न होइन। अब त्यो खानेकुरा पनि परिकार बनाएर राखेको छ, बिग्रिरहेको छ भने पनि it's a big problem. अनि अब लुगाहरू पनि अब दसैँतिर त्यही अब अलि झिलिमिली लुगा लाउन मन लाग्छ होइन, टक्क रेडी हुने। सो त्यति बेला अब गर्मी भयो भने कस्तो गर्मी गर्मी, जाडोमा पनि यति धेरै मोटो मोटो लुगाहरू लाएर बस्नु पऱ्यो भने चाहिँ अलि नरमाइलो लाग्थ्यो कि होइन। सो त्यो चेन्ज पनि राम्रै रहेछ होइन, if that thing is true होइन। जुन तिमीले भने जस्तै it used to be celebrated in during Chait अनि त्यसपछि it shifted to असोज। त्यो पनि राम्रै हो कुरा चाहिँ।
Oh yeah, I think that's a pleasant time to enjoy. But yeah, we were talking about the weathers.
Yes.
So त्यो भएकै कुरामा चैतको कुरा आयो, गर्मीको कुरा गर्दाखेरि निलमले। So yeah guys, if you look at the pollution rate in Kathmandu, यतिखेर चाहिँ काठमाडौँमा पल्युसनको रेट एकदम बेसी बढेको छ। सो त्यो भएको कारणले गर्दाखेरि जो जो काठमाडौँमा बस्नुहुन्छ यतिखेर, अब यहाँ सबैजनाको जिम्मेवारी हो, तपाईँहरूले पनि पक्कै पनि स्वच्छ वातावरणमा बस्ने इच्छा छ होला तपाईँलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको पनि सानो सहयोग, तपाईँको पनि सहभागिता चाहिन्छ त्यसमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जति सक्दो कम फोहोर गरिदिनुहोस्। र अघि भनिहालेँ, let's try to keep it down हुन्छ नि, आफ्नो तर्फबाट हामी के कसरी चाहिँ we can take it forward, कसरी चाहिँ अब सफा राख्न सक्छौँ आफ्नो कम्युनिटी, त्यसमा ध्यान दिउँ हुन्छ नि। जथाभावी फोहोर नफालिदिउँ, आगो नबालिदिनुहोस् प्लिज हुन्छ नि। हो अब केही भयो त्यस्तै बाल्नुपर्ने सिचुएसन भयो भने अब हेरेर गरेर गर्नु होला। बट कहिलेकाहीँ कस्तो हुन्छ नि, अब वरिपरि खाली चौर छ, तपाईँहरू सबै फोहोर जम्मा गरिदिनुहुन्छ, आगो बालिदिनुहुन्छ, सबको घरभित्र छिर्छ एक त आगो, ओ कसले बाल्यो थाहा छैन, there is no one to argue because you guys are neighbours होइन। अब नेबरले कसैले आफ्नै प्रपर्टीभित्र पनि आगो बालिदियो भने त उसलाई गएर आगो किन बालिस् भन्नु पनि अप्ठ्यारो, र त्यो धुवाले यस्तो असर गर्छ, कसैको घरभित्र छिरिदिन्छ, घरि कहाँ हुन्छ नि हुप्प भइदिन्छ क्या नि। अनि त्यसपछि अन टप अफ that गन्ध त्यस्तै हुन्छ। So guys please don't do that.
Yes, किन भनेपछि अब मैले नोटिस गरेको होइन, काठमाडौँ is basically चिसो ठाउँ होइन, यति हाइटमा छ, बट then हामी सब
Kathmandu हाइटमा छैन, काठमाडौँ तल छ।
तराईको लेभलमा चाहिँ हाइटमा चाहिँ it's a valley, तर एकदम हाइटमा भएको भ्याली हो नि त यो होइन। सो त्यो हिसाबले भने मैले चाहिँ। तर अब आजभोलि कस्तो काठमाडौँ चाहिँ यति फोहोर भइसकेको छ कि अब यहाँ चाहिँ लामखुट्टे लाग्न स्टार्ट भइसकेको छ। It's usually यो चाहिँ कस्तो तराईतिर मात्रै हुन्छ, जता धेरै गर्मी ठाउँ हुन्छ होइन। सो अब यो चाहिँ कस्तो भने हाम्रो ह्युमन एक्टिभिटिजले नै त्यो भित्राएको प्रब्लम हो होइन। धेरै फोहोर हुने ठाउँमा चाहिँ लामखुट्टे लाग्छ, धेरै गर्मी बढ्यो भने चाहिँ टेम्परेचर एकदमै हाई हुने ठाउँमा चाहिँ लामखुट्टे लाग्छ होइन। So since past the years होइन, अब काठमाडौँको पनि टेम्परेचर बढिरहेछ, गर्मी धेरै भइरहेछ, अनि प्लस अब चारैतिर फोहोर भएको हुनाले चाहिँ अब लामखुट्टे पनि लाग्न स्टार्ट भइसक्यो। So basically it's all about us नै, हाम्रो एक्टिभिटिजले हामीलाई नै ह्याम्पर गर्ने हो होइन। सो हामीले आफ्नो वरपर सफा राख्यो भने होइन, अब कति सक्दो हुन्छ हाम्रो इन्भाइरोमेन्ट चाहिँ सफा राख्न ट्राई गऱ्यो भने चाहिँ हामीलाई नै सजिलो, किनभने लामखुट्टे पनि लाग्दैन, धेरै गर्मी पनि हुँदैन होइन। So guys just keep a track on that कि सकेसम्म चाहिँ आफ्नो वरपर सफा राख्यो, सबैजनाले ट्राई गऱ्यो भने एट the and एकजना दुईजनाले गर्दा एउटा ग्रुपले नै मासले नै गरेपछि त त्यो इम्प्याक्ट एउटा बिग इम्प्याक्ट हुन जान्छ। So try to just implement that on your daily life होइन।
Just remember that it's not that हामीलाई थाहा नभएको कुरा त होइन होइन। अब सबैजना बच्चा पनि हुनुहुन्न, त्यो थाहा नभएको कुरा त होइन, थाहा भएकै कुरा हो।
यस,
तर के छ भने हामी टेर्दैनौँ, अलिकति टेर्न मन लाग्दैन होइन, बुझिन्छ त्यो पक्ष पनि, कहिलेकाहीँ मन लाग्दैन टेर्नु, तर टेर्नुपर्छ।
अलि अल्छी गर्छौँ।
If you want see your future generation living in a healthy life, I am sure you need to contribute it now so that later it's gonna be good हुन्छ नि। सो रुख त आज रोप्यो भने 15-20 वर्षमा यत्रो ठुलो हुन्छ, कोही त 30, 40, 50 वर्ष लाग्छ होइन।
Yes.
सो आज गरेको काम, आज गरेको कार्यले पक्कै पनि भोलिको दिनमा चाहिँ केही राम्रो हुन्छ, त्यही विश्वासकै साथ हामी सबैजना काम गर्ने पनि हो। र हिउँको कुराकानी गरिरहेको थियौँ अघि नै, हिउँ परिरहेछ सबैतिर, चारैतिर हिउँ परिरहेछ काठमाडौँको वरिपरि सेरोफेरो, तर चारै त नभनौँ, एक दुईतिर होइन। सो चन्द्रगिरीमा हिउँ परिरहेछ अरे यतिखेर। So that's the latest news that we got.
Yes.
And त्यसपछि कालिन्चोकमा पनि पर्छ हिउँ होइन। So I think Kalinchowk is one of the closest place that we can go and it's a beautiful place to go in winters. मन्दिर पनि छ, सो मन्दिरको पनि दर्शन गर्नुहोस्।
Yes.
पुग्नलाई अलिकति गाह्रो छ, सबैजना पुग्न कतिजनालाई चाहिँ एकदमै कठिन हुन्छ, कतिजनालाई हाई पनि लाग्छ भनेर भनिन्छ होइन। सो हाई भनेको चाहिँ it's altitude sickness, कतिजनालाई चाहिँ एल्टिट्युड सिकनेसले गर्दाखेरि धेरैजना जान पाउनु हुँदैन, but if you plan to go definitely go. र अब नजिकै हो भने चाहिँ जस्ट गो टु चन्द्रगिरीमा and I think you guys are gonna enjoy, not promoting that place though, but it is very close, that hill is very close होइन। र अहिले चाहिँ अब केबल कार सर्भिसहरू भएको कारणले गर्दा imagine everything is white, you sitting in cable car, आहा कस्तो राम्रो देखेको सेल्फी फेसबुकको लागि भनेर हुन्छ
Yes. Yeah. त्यही त, yeah, just plan a family picnic this weekend होइन। अब आज it's Wednesday, अब फ्राइडे स्याटरडेसम्म हिउँ चाहिँ रहिरहेको छ भन्यो भने चाहिँ नपग्ले घाम नलाग्यो भने चाहिँ just plan a family picnic होइन।
यो पग्लेन भने
फ्यामिली टाइम पनि भयो, रमाइलो पनि, अनि हिउँ हेर्ने एक्सपिरियन्स पनि भयो। So just make a plan this weekend कि अब एन्ड प्रे कि अब हिउँ नै हेर्न मन छ भन्यो भने चाहिँ होइन, घाम नलागोस्, त्यो हिउँ चाहिँ नपग्लियोस्, त्यही रहिरहोस् भनेर।
अब हामी त्यसमा हिउँ हेर्न पनि पाइन्छ, तर यो चाहिँ अलिकति नजिक नजिक भएको कारणले गर्दाखेरि मात्र भयो भने त्यस्तै हेर्न मन छ भने चाहिँ प्लिज गो अलिकति माथितिर माउन्टेन्सतिर, then you'll see lot of snow everywhere.
यस,
गएर स्विम खेल्नुहुन्छ कि इग्लु बनाउनुहुन्छ कि होइन, एनिथिङ।
स्किङ गर्दा पनि हुन्छ।
या स्किङलाई पनि आएको थियो, skiing club in Nepal as हुन्छ नि खुलेको छ, and yeah lot of people they practicing it माथि माथि।
Yes.
अब हो त्यो माउन्टेन स्पोर्ट हो। सो आउने दिनमा आशा गरौँ यी स्पोर्ट्सको पनि कुराहरू बढ्नेछन्, people from abroad will come and do these adventure sports जुन चाहिँ माउन्टेन्सहरूमा गरिन्छ, र त्यसको लागि हिउँ हुन जरुरी छ, र त्यसको लागि ग्लोबल वार्मिङको ठुलो हात हुन्छ होइन। सो गाइज, अघि नै हामीले के भनेको थियो भने कन्ट्रिब्युट इन मेकिङ कम्युनिटी अलिकति सफा र let's all contribute to that.
Yes.
आगो बाल्नु नबालिदिनुहोस्, जता पाए फोहोर नफालिदिनुहोस् र तपाईँको बाइक गाडीले एकदम बेसी धुवाँ फाल्छ भने please take care of it हुन्छ नि, मेन्टेन गर्नुहोस् so that you guys are participating in making this society lil bit much cleaner as a community. र त्यसले गर्दाखेरि चाहिँ धेरै हदसम्म चाहिँ सफा रहन्छौँ हामीहरू, everything, community, us, everything, and we'll be leading to a healthier life. So that's for this segment about global warming and keeping your community clean.
Yes.
After that, we come back and we'll talk about something else. But I'd like heading on for a commercial break. Welcome back after the commercial break. You guys are watching Call Kantipur live in Kantipur Television.
अनि सो यो ब्रेकभन्दा अगाडि भर्खरै we are talking about काठमाडौँमा कति चिसो बढेको अनि snowfall all around Kathmandu valley, अनि अलिअलि हामीले ग्लोबल वार्मिङको पनि कुरा गऱ्यौँ होइन। सो सृजल, what next अब चाहिँ?
Well, I just want to talk about yesterday we posted a photo in Call Kantipur page ma. त्यो क्वेसन थियो नि हिजोको, त्यो $100 वाला question.
ए okay, yeah, the right answer about त्यसको चाहिँ कुन हो?
So प्रश्न,
ओ, I really wanna know मेरो आन्सर राइट छ कि छैन भनेर।
I told you yesterday, yours is already wrong. Yes, it's $100 होइन।
Oh.
So you said 2200, 200 is wrong. So कतिजनाले जवाफ दिनुभएको थियो, कतिजनाले 130, 170 भनेर भन्नुभएको थियो, but the correct answer for that is 100 है। So it's $100. So if you must be wondering के को बारेमा कुरा गरेर यो 100, 100, 200 के भनिरहनु भएको छ नि, please go and watch हिजोको episode and then you'll know what we are talking about here.
Yes.
I just gave you the answer for that. Raw next, yes, first segment we definitely talk about global warming, धेरै डिप गएनौँ, तर yes, we just wanted to address the fact that yes, it's changing, the weather is changing all around the world. त्यो भएको कारणले गर्दा हामी सबैजनाको चाहिँ जिम्मेवारी हुन्छ, पर्छ पनि, छ पनि। र त्यो भएको कारणले गर्दा चाहिँ केही हदसम्म हामी कसरी चाहिँ सहभागी हुन सक्छौँ to contribute to a better society and to a better environment actually होइन। सो इन्भाइरोमेन्टलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, that's the thing. So please do as much as you can, सक्दो चाहिँ सफा राखौँ, दूषित नबनाऊ होइन। प्रदूषण पनि त्यतिकै बढाएको छ। So government, please look after that. एकदमै पल्युसन बढाएको छ। If you see the data as well, data पनि हेर्नुहोस्, डेटा हेर्दाखेरि चाहिँ पास्ट फ्यु इयर्सभन्दा चाहिँ पल्युसनको rate is super high. On top of that, dust pollution छ। डस्ट पल्युसनको साथसाथै whenever these days we are getting any viruses from this allergies, कतिजनालाई चाहिँ डस्ट एलर्जी हुन्छ and generally the most common one that get is the rhinovirus होइन। सो राइनो भाइरस पनि एक स्टेप लेभल अप गराएछ अहिले चाहिँ होइन। सो त्यो भइसकेपछि चाहिँ हामीलाई पनि जुन चाहिँ औषधि खान्छौँ, त्यो खान्छौँ, त्यसले पनि छिटै काम गर्न छोड्छ। जसरी ब्याक्टेरियाहरू डेभलप हुँदै जान्छ, हामी जति औषधि हामी डेभलप गर्दै जान्छौँ एकपछि अर्को, I'm sure the bacteria and viruses are these kind of organism हुन्छ नि, जुन चाहिँ they do get developed according to us हुन्छ नि। सो हाम्रो जिउमा जुन चाहिँ भाइरस ब्याक्टेरियाजहरू हुन्छन्, जुन औषधि हामी खान्छौँ त्यो औषधि निको हुन्छ। So the bacterias they evolve at the same time र तिनीहरूलाई त्यो औषधिले काम गर्न छोड्छ। The thing is, if we live in a better environment, I think we won't be needing much medicines, we won't be getting so much sick हुन्छ नि।
Yes.
सो त्यो भएको कारणले गर्दाखेरि सबैजना कन्ट्रिब्युसन चाहिन्छ। I'm seeing this and yes, we all are aware of it. हामी सबैजना थाहा छ, अलिकति अटेरी गर्छौँ, अघि भनिहालेँ, अटेरी नगरौँ, अबबाट चाहिँ हामी सबैजना मिलेर त्यसलाई अगाडि सारौँ। So let's talk about, what do you want to talk about now? Technologies, phone, telephones, mobiles, computers.
Yes. त्यसको बारेमा कुरा गरौँ न त होइन। सो तिमीलाई थाहा छ अब उसलाई चाहिँ टेलिफोनलाई चाहिँ नेपालीमा चाहिँ के भन्छन्? एक्ज्याक्ट नेपाली वर्ड चाहिँ टेलिफोन।
मैले सोध्न क्वेसन मलाई सोधेँ क्या बाटो भएर। We'll see that pictures अहिले पछि होइन। सो गाइस, निलम एउटा क्वेसन त तपाईँहरूलाई भनिदिनै हाल्यो होइन। So the thing is like, what do you call a telephone? तपाईँलाई थाहा छ कि थाहा छैन नेपालीमा टेलिफोनलाई के भनिन्छ है? So I got few pictures ready, we'll see that in the third segment of the commercial break. केही तस्बिरहरू छन् जुन चाहिँ हामी पनि जवाब दिने प्रयास गर्छौँ भने तपाईँहरू पनि घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने चाहिँ जवाब दिने प्रयास गर्नुहोस् र यतिखेर हेर्दै कार्यक्रम हेर्दै हुनुहुन्छ आफ्नो शब्दकोश निकालेर बस्नु होला। If you don't know what शब्दकोश is, it's dictionary guys, so please take that out अनि शब्दकोश लिएर बस्नु होला र हेर्नुहोस् के के भनिन्छ भनेर।
यस।
Yeah, definitely when we talk about languages, नेपालीमा यति धेरै, नेपालमा, सरी नेपालीमा बनाएको छ, नेपालमा यति धेरै ल्याङ्ग्वेजेसहरू छन् र we'll get that to later. So you wanna talk about technology, right? So which is your favorite technology that you use so far? हुन्छ नि, एउटा टेक्नोलोजी छान्नु पऱ्यो भने के टेक्नोलोजी छान्छौ?
अब अहिले त it's mobile नै।
So mobile technology is very good for you होइन?
या, अहिलेको लागि चाहिँ because we have everything मोबाइलमा, it's a small piece of technology, तर सबै कुरा छ होइन, सबै कुरा। सो अहिलेको मेरो बेस्ट अहिले टेक्नोलोजीको कुनै अब सामान हो भने चाहिँ it's mobile.
Mobile. For me, it would be internet हुन्छ नि। For me, I choose internet. If you want to look about technology or any development, I think technology internet पर्छ कि पर्दैन, I'm very skeptical about it because it's an invention. So I think धेरै जस्तो होला internet. Yeah, so because thing is, see, अहिले मोबाइल फोन्सहरू पनि तिमीले भन्यो नि, everything is that because of the internet, होइन?
Internet, yes.
सो इन्टरनेटको सुविधाको कारणले गर्दाखेरि हामी धेरै कुरा चलाउन सक्छौँ, होइन? So internet is nothing, it's just about how you flow the data. तलमाथि तलमाथि कति छिटो फ्लो गर्नुहुन्छ त्यति मात्र हो। सो धेरै डिप पनि जानु पर्दैन इन्टरनेटमा। So I think for me that's the best technology so far. तपाईँहरूलाई के लाग्छ, what is the best technology that you guys are using? कतिलाई वासिङ मेसिन लाग्ला, कतिलाई माइक्रोओभन लाग्ला, कतिलाई टिभी लाग्ला, कतिलाई कम्प्युटर्स लाग्ला, होइन?
Yes.
So what is the best technology that you think that you have used so far?
अब मलाई चाहिँ मोबाइल किन भनेपछि होइन, अब पहिला चाहिँ अब रेडियोमा रेडियो सुनिन्थ्यो, एफएम सुनिन्थ्यो, त्यसपछि अब टिभीमा अब हामी प्रोग्राम्सहरू हेर्छौँ यताउता, and we have like telephone, अब कुरा गर्नुपर्दछ। पहिला चाहिँ ल्यान्डलाइन हुन्थ्यो, मोबाइल नआउनुभन्दा अगाडि चाहिँ टेलिफोन ल्यान्डलाइन हुँदा चाहिँ अलिक कस्तो भनेपछि कन्ट्याक्टमा बस्न चाहिँ अलिक गाह्रो नै थियो, किनभने घरमा ल्यान्डलाइन भयो भने मात्रै अनि कन्ट्याक्टमा बस्न सकिन्छ। घर बाहिर निस्क्यो भने चाहिँ कन्ट्याक्ट गर्नु अलिक गाह्रो, या त पिसिओमै जानुपर्ने, अर एल्स कुनै पसल नै खोज्नुपर्ने जहाँ टेलिफोन छ, कतै कन्ट्याक्ट गर्नु पऱ्यो भने। सो मोबाइल चाहिँ किन मेरो लागि बेस्ट टेक्नोलोजी हो भनेपछि त्यसमा चाहिँ अब फोन त गर्न मिलिहाल्यो होइन। त्यसपछि अब रेडियोको लागि एफएम पनि इनबिल्ट नै हुन्छ, अनि आजभोलि अब you have YouTube, अनि त्यसमा चाहिँ तपाईँलाई जे जुन तपाईँको फेभरेट टिभी अब सोजहरू छ त्यो पनि हेर्न मिल्यो, and you have like lots lots of एप्सहरू। आजभोलि त एभ्री मन्थ नै अब हुन्छ नि, एभ्री लाइक 3-4 मन्थ्समा नयाँ कुनै एउटा एप निस्किरहेको हुन्छ, अनि जुन तपाईँको लागि युजफुल। सो त्यसको लागि कस्तो भनेपछि तपाईँको लागि युजफुल कुराहरू चाहिँ धेरै छ होइन, जुन डे टु डे लाइफमा हामीलाई चाहिरहेको हुन्छ। अनि त्यसको चाहिँ अब एउटा एपको कुरा गर्नुपर्दा चाहिँ गुगल म्याप अहिले चाहिँ एकदमै हेल्पफुल छ हामी सबैजनाले, किन भनेपछि तपाईँले कुनै पनि नयाँ ठाउँमा जानु छ भनेपछि होइन, you don't know the locations and केही पनि थाहा छैन, जस्ट अब त्यो एपको थ्रु तपाईँले जान सक्नुहुन्छ। सो त्यही भएर mobile is the best technology for me, and I think तपाईँहरू धेरैजनाको लागि पनि मोबाइल एउटा बेस्ट टेक्नोलोजी हो अहिलेको यो मोडर्न एरामा चाहिँ।
I think it has been very much into your lives, and so I don't think much people are going to live without mobile phones, huh? And it has definitely made your life easier because you don't need computers, you don't need anything.
yes,
And so I got this device in my hand, so I definitely can use it anywhere, anytime I want.
या अहिले चाहिँ
र इन्टरनेटको सुविधा चाहिँ छ भने त झन् रमाइलो हुन्छ नि। ल, I ask you one question है त, तिमी जवाफ दियौ है त, मलाई याद आयो हाम्रो गाउँ खाने कथाहरू क्या।
ए ल, अनि मलाई करेक्ट एन्सर दियो भने नि के छ त्यसको?
सो तिमी ज्ञानी, महाज्ञानी, तिमी जवाब दिन सक्यौ भने।
ए त्यसको चाहिँ मलाई अवार्ड पाएँ होइन, महाज्ञानीको अवार्ड। ओके
हात खुट्टा, तपाईँहरूलाई पनि घर बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि यही प्रश्न रहेको छ, कतिले जवाफ दिन सक्नुहुन्छ दिनु होला है त।
ओके,
हात खुट्टा केही छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, ल भन्नुहोस् के हो? भन्नुहोस् के हो?
हात खुट्टा छैन होइन?
हात खुट्टा केही छैन होइन, जतासुकै जान्छ, you don't have legs, it's gonna go anywhere. बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, it doesn't have mouth but still speaks out some secrets. ल भन्नुहोस् के हो? Tell me what is it. यसो सोच, यसो सोच, सोच, दिमाग लाउ,
Let me think. त्यो ट्राभल गर्छ होइन?
बल होइन पासा बुद्धिला बुद्धि भनेको थियो नि, हो त्यस्तै हो।
Let me think. के होला?
So even for people, I repeat it one more time. हात खुट्टा केही छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, ल भन्नुहोस् के हो? के हो? पास।
होइन, एकछिन भर्खर म सुन्छु। स्याटेलाइट।
नेपालीमा स्याटेलाइट भन्ने शब्द हुन्छ,
ए नेपालीको भने तिमीले?
अनि यो नेपालीमा सोधेपछि अब म
होइन, यस्तो भयो के, होइन म त्यो भन्न खोजेँ होइन, I mean त्यो नेपाली मतलब एकदमै नेपाली नै वर्ड हो।
हिब्रू नभन्नु न, झन्डै भनिदिइसक्यो हाम्रो एकजना मित्रले, सहकर्मी साथीले।
ल त हिन्ट दिनु नि त मलाई, जस्ट हिन्ट दिनुहोस्।
ल चबाट सुरु हुन्छ। ल घरमा बसेर हेरिदिनुहुन्छ नि, तपाईँलाई पनि प्रश्न रहेको छ, चबाट सुरु हुन्छ, च।
चबाट चिठी।
या इट्स चिठी, या इट्स चिठी है। ल अब म अर्को पनि सोध्छु है त, भर्खर अलिकति रमाइलो खालको सोध्नु पऱ्यो।
ल
ओके, नम्बर 3 मा छ,
एउटा गीत पनि थियो नि। अँ ल भन।
सफा चिज चाहिँदैन, फोहोरमा बस्छ, रातभरि आहार खोजी दिनभरि लुक्छ, के होला त्यो?
फेरि भन त एकचोटि।
सफा चिज चाहिँदैन, फोहोरमा बस्छ, रातभरि आहार खोजी दिनभरि लुक्छ, के हो त्यस्तो?
अँ
What is brother? सबजना सोचिरहनु भएको छ यहाँनिर, हामी दाईहरूलाई पनि सोधेर दाई के हो भनेर होइन।
अँ मैले सोचेँ।
If you यसो दिमागलाई तिमीलाई भर्खर यो फ्याट्ट त्यो शब्द आज उच्चारण गरिसकेको छौ तिमीले आज। So guys, if you watching at home, tell me what the answer is if you know it. हुन्छ नि, अब कतिजनालाई चाहिँ यस्तो रमाइलो लाग्छ है गाउँ खाने कथाहरू।
ल मलाई हिन्ट देऊ नि त, हिन्ट देऊ नि त एउटा। ल
अब योभन्दा बेसी के हिँड्दैन, यो त हिँड्दै हिँड्दै
अनि यो चाहिँ अलिक कन्फ्युजिङ हिन्ट भयो नि त, अलिक लाइक ल भन।
योभन्दा No, you've said it earlier. तिमीले यो शब्द भनेको पनि छ। अलिकति focus at what I'm saying. Listen to this very carefully.
okay.
You guys and Nilam दुवैजनालाई। सफा चिज चाहिँदैन, फोहोरमा बस्छ है। रातभरि आहार खोजी दिनभरि लुक्छ, के होला त्यस्तो?
लामखुट्टे।
Correct,
I got it.
that's लामखुट्टे। ल अब म तिमीलाई अर्को पनि प्रश्न सोध्छु होइन, यसको पनि तिमीले अघि नै जवाब दिएको थियो क्या?
Okay.
ए होइन, त्यो प्रश्न हरायो जस्तो छ पर्खे, हरायो हरायो। ल ल एउटा प्रश्न सोध्छु है त। You can see me in water but I never get wet, what am I?
You can see me wet
You can see me in water, तिमीले मलाई पानीमा देख्छौ होइन, तर म कहिले पनि भिज्दिनँ, म के हो?
water, but you. यो पनि मैले भनिसकेँ, यो त छैन है।
छैन। One thing that you see in water, one thing you see in water, but it never gets wet, and what am I? एकैछिन त, एकैछिन होल्ड गरिदिनु है।
Sunlight.
No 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 no, अलिअलि अलिअलि मिल्न खोज्छु, अझै अझै ध्यान लाऊ।
ए मुन, मुन होइन,
No, you getting close to it.
Cloud.
You can see me in water, you can literally see me in water, but I never get wet. म कहिले पनि भिज्दिनँ।
यता Shadow,
Kind of, kind of. What am I?
Shadow पनि होइन।
What am I?
Let me guess. के हो त त्यसो?
नेपालीमा यो शब्द पबाट सुरु हुन्छ।
पबाट के हुन्छ? पाइला त होइन।
अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ आरबाट सुरु हुन्छ होइन। So what is it guys?
आरबाट के हुन्छ?
You can see me in water but I never get wet, and what am I?
Nepali एउटा पबाट होइन,
यो के देखिरहेको छु? लाइटकोबाट के आइरहेछ? तिमीलाई स्याडोज भन्यो होइन, सो स्याडोज, अब देखिने स्याडोलाई के भन्छौ तिमी, जुन चाहिँ देखिन्छ नि?
देखिने स्याडोलाई चाहिँ के हो?
What do you see in mirror?
छाया होइन, मेरो ए प्रतिमूर्ति या रिफ्लेक्सन, प्रतिमूर्ति के भन्छ?
You see a reflection, right? So yeah, it's reflection. परछाई पनि भनौँ।
पर्छाइ हो कि?
परछाई, I think it's shadow, right?
या त्यही त, पर्छाइ भनेको त स्याडो हो नि त।
Yeah, so I'm wrong about that, but it's reflection हुन्छ नि, जुन चाहिँ रिफ्लेक्सन देख्नुहुन्छ वाटरमा। Imagine like you see me in water but I'm not wet, not wet at all.
yes,
So what am I भन्दाखेरि reflection.
त्यही त, रिफ्लेक्सनलाई चाहिँ के भन्छ एकदमै एक्ज्याक्ट नेपाली वर्डमा?
I don't know, I'm very bad at Nepali.
प्रतिमूर्ति।
I'm good in प्रतिबिम्ब।
ओके, प्रतिबिम्ब। मैले प्रतिमूर्ति लेखेँ।
अलिअलि मिलाउनु खोज्छ तिमीले।
अलिअलि।
अर्को पनि सोधौँ तिमीलाई।
हुन्छ हुन्छ।
I fly without wings, I cry without eyes, what am I? I asked two in Nepali, two in English. So yeah, I fly without wings. म पखेटा बिना उड्छु र आँखा बिना रुन्छु, के हो म?
पखेटा बिना उड्छ होइन,
यो शब्द पनि तिमीले अघि भनिसकेका छौ, यसको जवाफ जुन छ नि शब्द तिमीले अघि भनिसकेका छौ, उच्चारण गरिसकेका छौ। So guys, what do you think this is? हुन्छ नि, yup, it is clouds, it is clouds.
क्लाउड हो। Yes
Yeah, so we'll be asking like this. अब चाहिँ के गर्छौँ भने यो त्यो त कि टेस्टमा त थियो तपाईँहरूलाई होइन। So after this we gonna show some pictures and we want you guys to guess त्यसलाई नेपालीमा के भनिन्छ भनेर।
yes.
So Nilam, how good are you in Nepali?
नेपालीमा ठिकै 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 ठिकै, किन भनेपछि जेनरल वर्डहरू मात्रै आउँछ एकदमै।
So
अब कस्तो भन्नुपर्दा चाहिँ जुन अब बुक्समा हुन्छ नि, अब यो जुन हामी युजली बोलिरहेको हुन्छ, आजभोलि फेरि कस्तो भएको छ भनेपछि you're like mix के। अब आजभोलि डेली लाइफमा चाहिँ हाफ वर्ड चाहिँ इङ्ग्लिस हुन्छ, हाफ वर्ड चाहिँ नेपाली हुन्छ। सो त्यसले गर्दा पनि we are really confuse के। अब कुनै पनि अब यो वर्डलाई चाहिँ एक्ज्याक्ट नेपाली एकदमै भन्नुपर्दा चाहिँ नेपाली वर्डमा चाहिँ त्यसलाई ट्रान्सलेट गर्दा चाहिँ के भन्छ भने त्यो एक्ज्याक्ट वर्ड चाहिँ हामीलाई अलि त्यो सम्झिँदा चाहिँ गाह्रो हुन्छ। सो त्यही भएर म ठिकै ठिकै छु नेपालीमा अब त्यो हेर्नुपर्दा चाहिँ। सो
र धेरैलाई नेपाली विषय पनि निकै नै कठिन लाग्छ हुन्छ नि। सबै तपाईँ उच्च माध्यमिक विद्यालयमा हुनुहुन्छ वा स्कुल लेभलमै हुनुहुन्छ भने पनि नेपाली चाहिँ कतिजनालाई चाहिँ निकै नै कठिन लाग्छ हुन्छ नि, ह्रस्व दीर्घ यताउति लेख्न ओर्न हुन्छ नि, अब कुन साइडबाट लेख्ने त ओहो भनेर झुक्किन्छ क्या लेख्दाखेरि पनि। सो अगाडिबाट गरौँ कि पछाडिबाट गरौँ कि कताबाट हो भनेर झुकिरहेको हुन्छ होइन। अनि but we don't have that in English, so I think त्यसमा चाहिँ ठिक हुन्छ।
yes
र इङ्ग्लिसमा चाहिँ कस्तो हुन्छ, कतिपय चाहिँ हामी स्पेलिङ भन्दा नि एकदम बेसी चाहिँ इङ्ग्लिसमा चाहिँ what I see in students is that they have grammar mistakes क्या हुन्छ नि।
यस,
ग्रामर मिस्टेक्स चाहिँ इङ्ग्लिसमा अलिकति धेरै हुन्छ होइन, वर्ड्सहरूमा अब दीर्घ रसाइ हुँदैन, स्पेलिङ पनि मिस्टेक हुन्छ, स्पेलिङ पनि रङ हुन्छ नि, तर कम्पेरिटिभली हेर्दाखेरि चाहिँ I think spelling भन्दा नि बेसी चाहिँ इङ्ग्लिसमा ग्रामर मिस्टेक हुन्छ। र नेपालीमा चाहिँ कस्तो हुन्छ भने नेपालीमा चाहिँ हाम्रो ग्रामर ठिक हुन्छ because हामी मोस्टली बोलिरहेको हुन्छौँ तीहरू चाहिँ होइन। And the thing is like spelling चाहिँ बब्बाल मिस्टेक हुन्छ होइन नेपालीमा।
स्पेलिङ एन्ड प्लस त्यो शब्द चाहिँ अब पर्यायवाची शब्दहरू के खोज्नु पऱ्यो भन्यो भने चाहिँ सिनोनिम्सहरू चाहिँ हामीलाई चाहिँ त्यो एकदमै गाह्रो टास्क हुन्छ होइन। सो
Yeah, and हो, अब कति कस्तो हुन्छ भने I think lot of people they definitely wanna speak very fluent Nepali, एकदमै राम्रो तरिकाले नेपाली बोल्न इच्छा होला, हुन्छ नि, शुद्ध नेपाली र एकदमै नटुटेको नेपाली, where you don't mix English. जस्तो हामी चाहिँ यो सोमा चाहिँ what you do is we mix English, we speak Nepali both हुन्छ नि, प्योर नेपाली पनि जाँदैन, प्योर इङ्ग्लिस पनि जाँदैन, सो मिक्स भएर गइरहन्छ।
Yes,
But yeah, definitely for me too, I think I'd feel so proud and so happy if I can speak like बबाल नेपाली एकदम राम्रो।
जस्तो हाम्रो नेताजीहरूले बोल्नुहुन्छ होइन, एक
No, not, I wanna speak एक लेभल माथि नेताजीहरूभन्दा पनि हुन्छ नि, सो
होइन, म उहाँहरूको नेपाली चाहिँ म मान्छु होइन, किन जुन जुन शब्द उहाँहरूले युज गर्नुहुन्छ अनि त्यो चाहिँ अब युजली हामीले बोल्नु पर्दा चाहिँ हाम्रो मुखबाट चाहिँ निस्किँदैन, सो गाह्रो हुन्छ।
अलिकति गाह्रो हुन्छ।
त्यही भएर त्यो नेपालीको लेभल चाहिँ मलाई पनि लाग्छ कहिलेकाहीँ म पनि बोल्न सकूँ होइन, त्यो फ्लोमा जाने बेला चाहिँ
So who all are watching us at home right now, genuinely हात उठाउनुहोस् त, कसलाई चाहिँ नेपाली चाहिँ एकदम राम्रोसँग, एकदम राम्रोसित लेख्न, बोल्न, सबै थोक गर्न मन छ, फ्लुएन्टली भनौँ होइन, त्यो दुइटै गर्ने चाहिँ कतिजनालाई इच्छा छ?
बोल्न। त्यो फ्लुएन्ट वर्डलाई चाहिँ के भन्छ होला, मलाई पनि हो, त्यो फ्लुएन्ट वर्डलाई चाहिँ के भन्छ होला कि नेपालीमा? सरल हो।
We get confuse होला। सरल ए सजिलो, सरल भनेको सजिलो होइन।
अर्जुन दाइ के भन्छ फ्लुएन्ट वर्डलाई?
So fluent is like something like going on flow. So okay, ब्रेकमा छ अरे अर्जुन दाइले होइन।
ब्रेकमा जाऊ, अर्जुन दाईलाई पनि आउँदैन रे होइन, ब्रेकमा जाऊ, उहाँले डिक्सनरीबाट खोजेर भन्नुहुन्छ अरे after the break. So guys, अहिलेको लागि we will be going for a commercial break, but just stay tuned to Call Kantipur, किनभने त्यो फ्लुएन्ट वर्डलाई चाहिँ नेपालीमा के भन्छ भने तपाईँहरूले जान्न मन छ भने just stay tuned to Call Kantipur.
She's gonna tell you, not me. Break. Welcome back after the commercial break. You guys are watching Call Kantipur live. Yes, guys, you're watching us right now. Television screens ma, or you guys are watching it offline. Pachi, it's not live right now. But yeah, so के भन्न चाहन्छु भने चाहिँ we are going to play a game right now. I'm sure we all are Nepali and we definitely want to know what is it called in Nepali. र हामी जेनरली अङ्ग्रेजी शब्दलाई नै प्रयोग गर्छौँ किनभने सजिलो हुन्छ र धेरैजनाले बुझ्नु पनि हुन्छ। मासमा कुराकानी गर्नु पऱ्यो भने चाहिँ यी शब्दहरू बुझ्छौँ होइन। अब टेलिफोनलाई हामी टेलिफोनै भन्छौँ, यदि नेपाली शब्द प्रयोग गऱ्यो भने सायद धेरैजनाले नबुझ्न पनि सक्नुहुन्छ। So we have adapted to this. तर हामी हेर्न चाहन्छौँ कि कतिजनालाई चाहिँ यी शब्दहरूको नेपालीमा के भनिन्छ भनेर थाहा छ होइन, like exact word for this, र नेपालीमा चाहिँ यसको उच्चारण के हुन्छ नेपाली शब्द अनुसार चाहिँ त्यो हामी बुझ्न चाहन्छौँ। So Nilam, you ready? You wanna play that?
Yes, I'm ready.
Okay, let's play that. Let's have the first picture. What is it called? Called Kantipur in Nepali. It's called के भन्छ?
कसले त भन्ला, काल कान्तिपुर
काल होइन, बोलाउ कान्तिपुर, बोलाउ होइन। सो कल भने बोलाउ, बोलाउ कान्तिपुर भने होइन। So Arjun dai, could we head for the first picture? Okay, this is direction. What do you call it in Nepali?
डिरेक्सनलाई Disha.
So yeah, you call it Disha र अरू शब्दहरू पनि छन्, नट अर्को फोहोरी दिशा चाहिँ होइन होइन।
यो डिरेक्सनवाला दिशा, यो चाहिँ नक्सावाला दिशा हो यो चाहिँ होइन।
So guys, so if you know, I'm sure this is very easy.
त्यहाँ चाहिँ मोटो र पातलो सको डिफरेन्स छ।
We wanted to start from the easy ones, and I think these are the things that we generally use in our life every day हुन्छ नि। So ल तिमीलाई चारैवटा दिशा भन्न आउँछ नेपालीमा?
नेपाली आउँछ नि, किन नआउनु, पूर्व पश्चिम उत्तर दक्षिण, त्यति भयो, अझ अति भयो अब चाहिँ।
ल कतिजनालाई त त्यो पनि आउँदैन हुन्छ नि। So it's to tell people.
अनि त्यो सानो सानो अब 1-2 क्लासको बेबिजहरूलाई चाहिँ अलिक गाह्रो होला।
होइन, कतिजनाले त ठुलोलाई पनि आउँदैन। It's very true. कतिजनालाई उत्तर भने कहाँ, पश्चिम भने कहाँ, पूर्व भने कहाँ हुन्छ नि, दक्षिण भने कता हुन्छ नि। सो कतिजनालाई थाहा छैन। पूर्व मिन्स इस्ट, इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, नर्थ भनेको उत्तर होइन, पनि कन्फ्युज भयो, साउथ भनेको दक्षिण।
यस एन्ड यस, साउथ भनेको दक्षिण।
So see, this is even I get confuse at times because हामी के गर्छौँ भने इस्ट वेस्ट नर्थ साउथ भनेर हामी चलेर हुन्छ, कता पनि इस्ट वेस्ट क्या, इस्ट वेस्टतिर नर्थ वेस्टतिर हुन्छ नि। So that's the thing. So guys, it's really important that we know about this, we learn about this.
yes,
So Arjun Dai, let's go to another picture, please.
यो त पुरानो होइन, पुरानो जमानाको टिभी रहेछ नि त यो त।
एकैछिन नभन है तिमीलाई थाहा छ। Yeah, I wanted people to look at this and think what this is. किनभने कतिजना चाहिँ सायद यो फोटो हेर्दाखेरि के होला भनेर थाहा पनि नहुन सक्छ। स्पेसली अहिलेको किड्सहरूलाई if you show this and ask them what is this भन्दाखेरि they would ask like के हो यो भनेर सोध्छन् आजकलको बच्चाहरू। Because हुन्छ नि, if you tell them they don't know that टिभीको पछाडिको भाग पनि हुन्छ भनेर।
या the एलइडीको जमाना छ अहिले चाहिँ होइन।
That so actually guys, this is a television.
र स्याटेलाइट, सरी, एन्टिनाजहरू हुन्थ्यो र स्याटेलाइट क्याप्चर गरेर त्यहाँबाट चाहिँ तान्थ्यो हुन्छ नि, होइन? सो एउटा फ्रिक्वेन्सी टिप्थ्यो, त्यही फ्रिक्वेन्सी टिपे अनुसार चाहिँ टेलिभिजनमा च्यानल्सहरू आउँथ्यो।
Yes.
र आजकलको बच्चाहरूलाई definitely the young kids like 10, 11, 12, 15 वर्षको बच्चाहरूलाई अहिले यो पुरानो टिभी लगेर तपाईँले देखाउनु भयो भने they'll definitely ask you question, यो पछाडिको भाग चाहिँ किन के, यो अगाडिको मात्र भए हुँदैन थियो, स्क्रिन मात्र भए भनेर सोध्छन्, होइन?
Yes, अनि यो कसरी चल्छ भनेर पनि सोध्नु होला होइन आजकलको ससाना बच्चाहरूले चाहिँ।
अँ र if you show it black and white, त्यो टाइममा ब्ल्याक एन्ड व्हाइट टिभी आउँदाखेरि ओहो हुन्थ्यो। सो अलिक like you show black and white with the kids, they say, "Ah, nice effect," but that is not effect, that's only what we had.
Nice filter, nice filter भन्दै बस्छ होला आजभोलिको बच्चाहरूले होइन।
That's the only thing we had. ल, यसलाई के भन्छ? तपाईँलाई थाहा छ नेपालीमा यसलाई के भन्छ भनेर? We'll give you 10 seconds to answer. One, if you honestly खेल्नुहोस्, घरमा हुनुहुन्छ नि। 1, 2, 3, 4, 5, 6, 7, 10 है। 9, 10 छैन। So answer what this is. यसलाई के भन्छ?
यसले चाहिँ दूरदर्शन भन्छ होइन। अनि जुन यो इन्डियन एउटा च्यानल छ दूरदर्शन भनेर, त्यो चाहिँ अब गभर्मेन्ट रन च्यानल हो। सो त्यसको नाम पनि दूरदर्शन नै छ। सो यसलाई चाहिँ नेपालीमा दूरदर्शन भन्ने गरिन्छ।
दूर, because you टाढाबाट देखायो भयो।
या टाढा कुरा नजिक हेर्न पाए, so Doordarshan, far sighted.
Okay, let's go to another picture and let's see how much you know what this is called in Nepali. So let's set fun. यसलाई के भन्छ?
यसलाई चाहिँ let me think है, एकछिनमा सोध्नु।
टेलिफोनलाई नेपालीमा के भनिन्छ जस्तो लाग्छ यहाँलाई?
यसलाई चाहिँ फुसफुस यन्त्र भनिन्छ
Maybe, maybe not, but I don't think it's called फुसफुस यन्त्र। No.
होइन, फुसफुस यन्त्र नै होला होइन र?
यन्त्र त यन्त्र नै हो, because एउटा यस्तो नेपालीमा जेनरली अब कतिपय कुराहरू चाहिँ यन्त्र थपिन्छ पछाडि, होइन? सो यो this is definitely यन्त्र, तर यसलाई के भनिन्छ? You have no idea?
No idea.
I'm not sure about this, but I think it's called दूरभाषण यन्त्र पनि भनेर भनिन्छ, होइन? र सायद जहाँसम्म लाग्छ कर्ण फुसफुस पनि भनिन्छ जस्तो लाग्छ, but I think कर्ण फुसफुस is for mobile हो कि जस्तो लाग्छ है मलाई, because I'm confused that. तर I know this दूरभाषण यन्त्र चाहिँ भनिन्छ यसलाई।
Okay,
That is for sure, that is for sure.
त्यो त मलाई पनि थाहा थिएन। Like it's like I was also confused.
यन्त्र चाहिँ मलाई थाहा थियो, यन्त्र चाहिँ भनिन्छ, होइन? सो दूरभाषण, दूर, I think that's far, होइन? सो भाषण मिन्स ल्याङ्ग्वेज, होइन?
भाषण मिन्स बोल्ने।
या, अनि त्यही अनुसार चाहिँ सो I think दूरभाषण यन्त्र it is. So let's go to next one, mobile phone.
मोबाइलले चाहिँ के भन्छ होला साँच्ची? मोबाइलले मोबाइलै भन्छ कि?
I don't know what is called हुन्छ नि। अब कतिपय शब्दको चाहिँ नेपाली शब्दको उसमा छैन, किनभने मोबाइल भने धेरै पछि आएको कुरा हो।
या
त्यो भएको कारणले गर्दाखेरि चाहिँ सायद नेपाली शब्दकोशमा चाहिँ यसको नाम पनि मोबाइलै छ होला।
ट्रान्सलेट भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अरू कर्ण फुसफुस, I think टेलिफोनलाई नै कर्ण फुसफुस भनिन्छ र मोबाइललाई पनि कर्ण फुसफुस भन्दाखेरि प्रब्लम नहोला कि जस्तो लाग्छ है।
यस, जस्तो यो चाहिँ एडभान्स भर्जन हो टेलिफोनको होइन, सो त्यही भएर त्यही नै होला।
होला। So if you know it, do message on our page. So let's head for another picture. यसलाई के भनिन्छ?
न्युजले समाचार, समाचार त्यो त मलाई आउनु नै पर्यो होइन।
धेरै
हाम्रो प्रोमोमा तपाईँले हेर्नु भएको छ होला, मैले न्युज नै नमस्कार तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ भनेको तपाईँले हेरिराख्नु भएको छ होला हाम्रो प्रोमोमा होइन। सो त्यही भएर यो त मलाई आउनु नै पर्ने हो।
न्युजको फुल फर्म थाहा छ तिमीलाई?
न्युजको चाहिँ थाहा भएन मलाई, फुल फर्म चाहिँ के हो।
Actually, I want the pictures to be connected. मलाई चाहिँ थाहा छ, अर्जुन दाइले भनिहाल्नुभयो, हाम्रो प्रड्युसर वाज टेलिङ अस कि ask people if they know the meaning of news. News भनेको के हो? So yeah, so it's all about the directions, east, west, north, south हो त्यहाँनिर, होइन?
Okay.
NEWS त्यसो लेख्यो, north, east, west, south. So that covers everything. त्यो भएको कारणले गर्दा चाहिँ न्युज भनिएको, होइन?
Yeah, all around the world होइन।
So if many people didn't know it, be thankful that we are sharing this to you.
Yes.
Jokes aside, well, let's head for another picture, right? Let's go. Okay. Guys, young ones, this is how computer looked when we were using it. When I was a kid, I used to love this. This is how it looked. अहिले यस्तो देखिन्न कम्प्युटर्सहरू, अहिले एकदम फ्ल्याट स्क्रिन अनि like everything also Bluetooth based.
या एकदमै फ्ल्याट स्क्रिन।
तपाईँको माउसदेखि लिएर किबोर्ड्सदेखि लिएर you can set your user lap desktop from very far.
यस,
र अहिले कस्तो हुन्छ भने कतिपय त ठुल्ठुलो डेस्कटप्सहरूमा पनि इनबिल्ट सिपियु हुन्छ, त्यो भएको कारणले गर्दाखेरि सिपियु पनि चाहिँदैन, होइन?
साइडमा त्यो बक्सा राखिराख्नु परेन होइन।
And everybody wants iMac these days. Why? Because it's very fast, cheap and महँगो and अलिकति social status पनि बस्छन् iMac.
Yeah, I know. And yeah, because it's from Apple company, त्यही भएर पनि।
So yeah, this is the first generation computers are like this. हुन्छ नि, जुन चाहिँ first, second, third generations. I think this was from definitely Pentium 3 को जमाना होला सायद। These computers were the Pentium 3.
Time जब त्यतिखेर यो कम्प्युटर्सहरू आउँथ्यो। And look at the CPU models, त्यतिखेर फ्ल्याट पनि हुन्थ्यो।
एन्ड माउस हेरेर स्क्वायर सेप माउस के फेरि।
And look at that, this is a very old one, guys. अब धेरैजनाले सिडिज त देख्नुभयो होला। Do you guys know that before CDs there used to be floppy disk?
Yes, floppy डिस्कहरू हुने गर्थ्यो पहिला चाहिँ।
सबैलाई सिकाएको होइन, फेरि कतिजना चाहिँ के हामीले देखाएको छैन, तिमीहरू बाटो भएर हामीलाई सिकाउनु पर्ने, यो यस्तो यस्तो भनेर भन्नु होला। But lot of people might not know that there used to be floppy disk before. र फ्लपी डिस्कमा चाहिँ सायद 256 वा 256 MB पनि, त्यो पनि धेरै भयो अरे, केबिपिएस। एकदम सानो सानो फाइल्सहरू हुन्थ्यो क्या। 2 एमबीको मात्र फ्लपी डिस्क पायो भने पनि that is be such a big thing हुन्छ नि, आमा यत्रो अट्छ भन्ने हुन्थ्यो होइन।
Yes.
But अहिलेको लागि त you got everything digitalise हुन्छ नि, अलिकति सानो छ, सजिलो पनि छ।
Yeah, everything in your mobile phone, like 16 GB, 32 GB, त्यति मेमोरी स्पेसहरू छ। So
That's it. So what do you call computer, guys? कम्प्युटरलाई के भनिन्छ थाहा छ?
मलाई चाहिँ थाहा भएन कम्प्युटरलाई चाहिँ के भन्छ, किनभने यसो पढ्दा पनि नेपालीमा नै कम्प्युटर नै लेखिरहेको हुन्छ। एक्ज्याक्ट त्यो ट्रान्सलेसन चाहिँ थाहा, त्यो ट्रान्सलेटेड वर्ड चाहिँ मलाई पनि थाहा भएन।
कम्प्युटर क्लासेस छ यहाँ भनेर हुन्छ नि, कोचिङ।
So if you guys know the translated word of computer in Nepali, please do let us know. हाम्रो चाहिँ
सु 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 सुबाट स्टार्ट हुन्छ। सु सु चाहिँ होइन होइन, तर सुसाङ्क्य होला।
सुबाट के हुन्छ? सुबाट चाहिँ के?
Let me cheat,
सुसाङ्क्य। Okay,
let me cheat. अहिले भर्खर मैले मेरो साथीलाई ब्रेकको टाइममा पठाएको थिएँ, ब्रो मलाई सुसाङ्क्य, सुसाङ्क्य, नो, सुसाङ्क्य मात्र भनिन्छ कम्प्युटरलाई।
हाम्रो अर्जुन दाईले चाहिँ आन्सर दिइराख्नु भएको छ, सुसाङ्क्य यन्त्र, सुसाङ्क्य। Okay,
So computer is called सुसाङ्क्य है। धेरैजनालाई थाहा थिएन होला, थाहा पाउनु भयो होला। र हामीलाई पनि, हामी जेनरली यस्तो शब्दहरू चाहिँ खोज्दैनौँ होइन, तर I think it's important that we know about these stuffs हुन्छ नि। कहिलेकाहीँ तपाईँ सायद अब कतिजना एकदम प्योर नेपाली मात्र बुझ्ने मान्छेको अगाडि पढ्नु भयो, पढ्नु भएन भने पनि I think for a general knowledge यी बेसिक कुराहरू जुन चाहिँ हामी, यी पूर्वाधारहरू जुन चाहिँ हामी एभ्री डे हाम्रो लाइफमा युज गर्छौँ नि, यसको चाहिँ सायद हामीलाई नेपाली शब्द पनि थाहा हुनुपर्छ जस्तो लाग्छ।
yes.
तपाईँलाई शब्दकोशै हुनुपर्छ भनेर भनेको चाहिँ होइन होइन, तपाईँको नाम शब्दकोश हुनु पर्दैन होइन। So you don't have to know each and everything, but general यी things that we use in day to day life थाहा पायो भने राम्रो।
Yes, being a Nepali, जति सक्दो हामीले हाम्रो नेपाली शब्दकोशको नलेज भयो भने त्यो हाम्रो लागि नै फाइदा हुने कुरा हो होइन। सो यस्तो होइन कि अब नआयो भने केही प्रब्लम हुने, तर जेनरल नलेज जति हाई भयो त्यति नै आफूलाई नै फाइदा हुने कुरा हो। So just keep track on that होइन।
And it's gonna be a fun game playing with your friends as well. Then at the same time, you're improving your knowledge on it.
अँ भने
At the same time, you'll enjoy playing it because नयाँ कुरा सिकिन्छ पनि र कतिपय थाहा हुँदैन र तपाईँलाई शङ्का पनि लाग्छ, कसैले त्यसको नाम यो हो भन्यो भने, अब जसमा सुसाङ्के भनेर भन्यो, त्यो भन्छ भनेर कतिजना तपाईँलाई सोध्नुहुन्छ होला होइन।
यस, या कसैले फेरि
So that's the people might not believe you.
त्यही आज मलाई पनि कति धेरै अब नामहरू थाहा थिएन। So thanks Srijal for that.
मलाई पनि थाहा थिएन, मैले पनि गुगलबाट खोजेँ है। सो
त्यही पनि you brought all the हुन्छ नि अब यो स्टफहरू आजको सोको लागि। So thank you so much, किन मलाई पनि कति धेरै कुराहरू थाहा थिएन यो शब्दलाई एक्ज्याक्टली नेपालीमा चाहिँ के भन्छ भने। So and we hope that आजको यो episode will be helpful for you, किन कुनै कुनै तपाईँहरूलाई पनि थाहा थिएन होला, कुनै कुनै थाहा थियो। सो we hope that आजको यो एपिसोड चाहिँ is helpful for you. So with that note, me, Neelam and Srijal will say bye and have a good day, good evening ahead. आज चाहिँ अनि आज एकदम जाडो छ, न्यानो न्यानो बस्नु होला होइन, कफी पपकर्न बसेर मजाले सिरक ओढेर बस्नु and stay warm and stay safe. We will see you tomorrow and अहिलेको लागि बाई।